हुन्छ। आजको हाम्रो सेवकाईलाई, हाम्रो यो जुन चाहिँ पेन्टेकोस्ट हामी सुरु गर्न लागेको छौँ र विशेष गरी सुरु गर्नुभन्दा पहिले हामी हाम्रो अति नै टाढोबाट आउनुभएका जतिजना युनाइटेडबाट आउनुभएको छ, पाक्योङ डिस्ट्रिक्ट अनि गान्तोकबाट, उहाँहरूलाई हामी एकै लमसममा हामी यहाँबाट उहाँहरूलाई आज सेवाकाईमा हामी स्वागत गर्न चाहन्छौँ। अनि साथै यहाँ तपाईँहरू जतिजना उपस्थित हुनुभएको छ गाउँबाट, टाढो टाढो मण्डलीबाट, हजुरहरू सबैजनालाई जय मसीह। अनि सेवारो पनि भन्न चाहन्छु सबैलाई, सेवारो सबैजनालाई। र आज हामी विशेष गरी लेट हाम्रो भीमप्रसाद लिम्बू उहाँको हामी पार्थिव शरीरलाई हामीले अघिबाट यहाँ तयारी गरिसकेका छौँ। र अब हामी कब्रिस्तानमा जानुभन्दा पहिले हामी अलिकति सेवालाई हामी अगाडि बढाउँछौँ।
आज भोलि भरे भन्दै जीवन यहाँ हाँसाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्टलाई बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ हाँसाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बाटुवामा ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
घोषणा गरेको छौँ। अनि त्यो मुताबिक आज हाम्रो यहाँ जो पार्थिव शरीर धुलप्रसाद लिम्बूजी यहाँ यसरी हुनुहुन्छ, अनि तपाईँहरू जतिजना यहाँ आउनुभएको छ अनि उहाँलाई तपाईँहरूले श्रद्धाञ्जली दिनको लागि आउनुभएको छ। र अब हामी अगाडि बढ्छौँ र हामी धर्मशास्त्र बाइबलबाट पाठ गर्नेछौँ र तपाईँले ल्याउनु भएको छ पढ्न सक्नुहुन्छ नभए सुन्नु सक्नुहुनेछ। यहाँ यसरी लेखेको छ, उपदेशक 11:9 देखि लिएर हामी केही तलसम्म हेर्नेछौँ। र यहाँ यसरी लेखेको छ, ए जवान मानिस, आफ्नो युवावस्थामा खुसी हौ, तेरो वयस छौन्जेल सुख चैन गर, तेरो मन र आँखाले तँलाई बाटो देखाउन्, तर यो कुरा याद राखी यी सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ। अब 12को यहाँ 1 हामी यसरी पाउँछौँ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तैँले भन्नेछस्, यिनमा मेरो मन लाग्दैन, आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको प्रकाशलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र मेघहरू वर्षामा परिणत हुन अघि नै, जब घरको हेरचाह गर्नेहरू थरथराउँछन् र बलिया मानिसहरू झुक्छन्, जब झाँतो पिन्ने स्त्रीहरू कम भएकोले गर्दा आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरू फेरि कहिले हेर्दैनन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छ, जब झाँतोको आवाज कम हुँदै जान्छ, जब भँगेराको चिरबिरे आवाज मधुरो हुन्छ र गीत गाउने चराहरू चुप रहन्छन्, जब मानिसहरू भिरालो ठाउँदेखि डराउँछन् र गल्लीहरू त्रासले भरिएका हुन्छन्, जब हाडे बदमको बोट सेतै फुलेर फक्रन्छन् र सल्लाहका पेड डम्म हुन्छ र फुलको केही सुन्दरता रहँदैन। यी सबै हुनभन्दा अघि नै उहाँको सम्झना गर, किनभने मानिस त आफ्नो अनन्तको घरमा जानेछ र शोक गर्नेहरू गल्लीको यताउता लाग्नेछन्। अनि चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा चक्का चुडाइन अघि, जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटो माटैमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि उहाँको नै सम्झना गर। आमेन। र परमेश्वरको वचनले हामीले पढेर सुनेका छौँ। र हामी जब हाम्रो शरीर रहँदा हाम्रो वयस भन्छ है, हाम्रो जब शरीरमा हामी हष्टपुष्ट हुँदा नै उनी सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेर बाइबलले भनेको छ।
विशेष गरेर आजको दिन यो पार्थिव शरीर यो उठाउँदै गर्दा, यो दाह संस्कारको यो जुन पनि सेवा गर्दै गर्दाखेरि प्रभु हामी प्रार्थना गर्छौँ। विशेष गरेर आफ्नो दासबाट तपाईँको वचन बोलिन्छ अनि हामी सुन्नेलाई प्रभु आज विशेष गरेर सुन्ने शोकित परिवार, शोकाकुल परिवारलाई प्रभु सान्त्वना तपाईँ आफै भइकन दिनुहोस् हामी प्रार्थना गर्छौँ।
हुन्छ, उपस्थित आजको यस दाह संस्कारमा आउनुभएका टाढा नजिकका इष्टमित्र, छरछिमेकी, गाउँले आफन्त, पञ्चायतगण, जिल्ला म्याम, जिल्लागण अनि विभिन्न अवधामा रहेर कार्यरत काम गरिराख्नुभएका हजुरहरू जो जतिजना हुनुहुन्छ हजुरहरू सबैलाई र विशेष हामी बिचमा युनाइटेड क्रिस्चियन वेलफेयर अर्गनाइजेसनबाट गान्तोकबाट हाम्रा सर जिग्मी साथै उहाँको टिम आइदिनु भएको छ 10 जना, लगायत हाम्रो पाक्योङ डिस्ट्रिक्टलाई नेतृत्व गर्दै हाम्रा 4जना पास्टरहरू युनाइटेडबाट आइदिनु भएको छ। साथै रिनक युसिएफलाई पनि रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। अनि म स्वयं पनि पाक्योङ डिस्ट्रिक्ट रिनकमा छु। अनि यसरी विश्ववाणी मार्फतबाट सेवाकाई गरिरहँदाखेरि आजभन्दा धेरै वर्ष अगाडि यो जग्गामा म थिएँ र यसैको सिलसिलामा आज यहाँनिर आउने एउटा यो समयको अवसर मिलेको छ। र यो समयको अवसरलाई मिल्दै गर्दा र हजुरहरूसँग मेरो बिचकै परमेश्वरको जीवित वचनलाई पस्कँदै गर्दाखेरि हजुरहरू सम्पूर्णलाई विशेष हाम्रा विश्ववाणीका सिनियर पास्टर बाबु साथै स्थानीय चर्चका पास्टर बाबुको अनुमति लिँदै आजको यो दाह संस्कार विषय लिएर हामी केही परमेश्वरको जीवित वचनबाट मौसमलाई हामी ध्यानमा राखेर केही मिनट म बोल्नेछु। हजुरहरू आफ्नो जग्गामा रहेर मौन रहिकन केही कुराहरू सुनिदिनु होस् भनेर म विनम्र बिन्ती गर्दछु। र विशेष आज हामी यहाँनिर किन छौँ भन्दाखेरि म कहाँको भन्दाखेरि तपाईँहरूले कतिजना चिन्नुहुनेले चाहिँ तपाईँ फलाना जग्गाको भन्नुहुन्छ, तर कतिले भन्नुहुन्छ कि म कहाँको भन्दा थाहा भएन भन्नुहुन्छ। अनि अहिले सुन्दै गर्दा तपाईँले रिनकको भनेर चिन्नुभयो, तर मेरो आफ्नो पर्मानेन्ट रेसिडेन्ट राबङ्ला बिरिङ जारङ हो। अनि सेवकाईको सिलसिलामा रिनक कोप्चेमा छु। अनि यसरी आजभन्दा अगाडि 2007मा यो गाउँमा मैले हजुरहरूको गाउँमा पाइला टेकेको थिएँ। अनि त्यति बेलाको समयमा यो रोडहरू थिएन। लोवर रिम्बीको यो बाटो खोलाको पेटैपेट अझै पनि अलिअलि मलाई थाहा छ। अनि यो नम्बुको उकालोको ठाडो सिँढीहरू अलिअलि झझल्को छ। अनि यहाँ भाइ बुदाङको घरमा एक महिना म रहेको थिएँ। अनि त्यति बेला रहँदै गर्दाखेरि माथिल्लोपट्टिको भाइलाई हामीले त्यति बेला भैया भैया भन्थ्यौँ, सानो भाइ थियो, अहिले त विराट ठुलो भइसक्यो होला मैले चिनेको। अनि माथिल्लोपट्टि हाम्रो यहाँनिर दिदीज्यूलाई मैले चिनेको थिएँ। अनि यसरी गाउँका केही हजुरहरूसँग चिनाजाना भएको कारणले गर्दा आज यहाँ आउनु पनि मलाई भित्रियाबाट एउटा मन पर्यो। अनि यो घटनालाई देख्दै गर्दाखेरि हामी सम्पूर्ण टिम यहाँ गान्तोकबाट आउने टिमहरूसँग हामी बातचित गऱ्यौँ। यहाँ यस्तो भयो यस्तो भयो यो जग्गामा भन्दै गर्दाखेरि आज मिडियाको मार्फतबाट पनि उहाँहरूलाई धेरै कुराहरू हामीले सेयर गर्न सक्यौँ र आज यहाँ हामी उपस्थित हुन सकेका छौँ। तर आज हामी यहाँ उपस्थित भइकन हामी केही पनि गर्न सक्दैनौँ। जे कुरो भएको छ तर त्यो कुरोलाई पुरा गर्नको लागि र बाँकी कुरोको जीवनमा आज तपाईँ अनि हामीले एउटा सुन्दर गर्नुपर्ने निर्णयभित्र हामी छौँ। अनि यसर्थ आज यहाँनिर लेट भीमप्रसाद लिम्बूको बडी हाम्रो अगाडि छ। अनि यो नहुनुपर्ने, अनि यो के भयो भन्दा एउटा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि आज हाम्रो भीमज्यू हामी बिच हजुरको गाउँबाट, हजुरहरूको समाजको मेम्बरबाट अथवा गाउँबाट यसरी आज विलय भएर जाँदैछ। तर यो सबै कुरोहरूको अगाडि चाहिँ आज परमप्रभु परमेश्वरको सृष्टिको एउटा योजना अनि इच्छा छ। अनि यो इच्छा र योजना कसरी हामी बुझ्न सक्छौँ भने आज म कहाँको कहाँको यहाँ हाम्रो सर विभिन्न जग्गाबाट आउनुभएको छ र किन आज हामी यो अप्पर रिम्बी भन्ने भेगमा आइपुग्यौँ भन्दाखेरि आज जतिजनाले प्रभु येशू ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनिकन ग्रहण गरेका छन् उनीहरूलाई एउटै सन्तान हुने हक र अधिकार दिनुभएको कारणले गर्दा आज भीम दाजु हाम्रो शरीरमा अपरिचित थिए, तर प्रभु येशू ख्रीष्टको नाउँमा हामी परिचित भएको एउटै खुनले किनिएको कारणले गर्दा आज हामी यहाँ छौँ। अनि हजुरहरूसँग म विलम्ब नगरिकन दुई कुरा भन्न चाहन्छु कि प्रभुको वचनले भन्छ आज हाम्रो जीवनमा मानिसको एकपटक मृत्यु निश्चित छ। अनि यो मृत्यु चाहिँ आज हामी कुनै पनि प्रकारले हाम्रो न त धन दौलत न त पैसा रुपियाँले हामी रोक्न सक्छौँ। हामी केही हदसम्म हामी डाक्टरको पासमा गएर यो मृत्युलाई रोक्न सक्छौँ, तर अन्तिममा यो मृत्युको विजय हुनेछ। तर यो मृत्युको विजयलाई हामी कसैबाट पनि हामी रोक्न सक्दैनौँ। तर जसले आज हामीलाई जीवन दिनुभएको छ अनि जसले हाम्रो मृत्युलाई पनि उहाँले लिनुहुन्छ। अनि यो मृत्यु हरेक मानिसको भाग हो। अनि यो भागलाई आज हामीले लिनपर्छ। अनि यो भागलाई लिँदै गर्दाखेरि आज यसरी कतिचोटि प्राकृतिक प्रकोप, कतिचोटि शरीरको रोग र पीडाबाट हामी गुज्रेर जान पर्छ। तर यो एउटा प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूको निम्ति एउटा प्रक्रिया हो, यो एउटा प्रोसेस हो। तर यो अनन्तसम्मको मृत्यु होइन। तर आज उहाँ शरीरमा यसरी मस्त निनमा छ, उहाँको अनन्तको मिलन आज हाम्रो सृष्टिकर्ता परमेश्वरलाई उद्धार र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको कारणले गर्दा अनन्त राज्यमा जानका लागि एउटा प्रक्रिया भएको छ। अनि यो प्रक्रिया यसरी चल्छ, शरीरको मृत्यु हुन्छ अनि आत्मा अनन्तसम्म रहनेछ। यो अनन्त जीवनमा रहनका लागि आज मानिसको जीवनमा परमप्रभु परमेश्वरले एउटा जीवनको सास फुकिदिनु भएको छ, जसको हकदार हाम्रो सास भइन्जेल हामी जीवित हुन्छौँ। जब हाम्रो यो मरणशील सास निस्किन्छ तब हामी मृतक घोषित गर्छौँ। अनि यसको पछि हामी हरेकको, चाहे धनी होस् चाहे गरिब होस् चाहे जुनै पनि प्रकारमा मृत्युमा परेका व्यक्ति होस्, एक दिन इन्साफ र न्याय हुनेछ। र जतिले ख्रीष्ट येशूमा विश्वास गरेको छ र समयमा उसले उद्धार र मुक्तिदाता भनिकन प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ भने भीमप्रसाद लिम्बूले आज स्वर्गीयको एउटा भिसा भनौँ, एउटा पासपोर्टलाई उहाँले लिनुभएको छ। कसरी भनेर म भन्न सक्छु भने उहाँले पिता पुत्र अनि पवित्र आत्माको नाउँमा प्रभु येशू ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको थियो। अनि उहाँले त्यस पश्चात पानीको बप्तिस्मा लिनुभयो अनि उहाँ एउटा स्वच्छ स्वर्गीय नागरिकको नाममा छाप लिनुभएको थियो। अनि यस कारणले गर्दा आज हामी यो छाप र मोहर बिना यदि हामी तडपिरहेको छौँ भने म हजुरहरूलाई भन्न चाहन्छु, स्वर्गीय राज्यमा प्रवेश गर्नका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको छ। अनि उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन म हो, अनि ममा विश्वास गर्यो भने कोही मर्यो भने त्यसले अनन्त जीवन पाउनेछ। र आज पार्थिव शरीरमा मरिनेछ र अनन्त जीवनमा उहाँको आत्माको राज्यमा प्रवेश गरिनेछ। अनि यस कारणले गर्दाखेरि हाम्रो हरेकको जीवनमा यो कुरालाई निर्णय गर्न जरुरी म देख्छु। मृत्युपछि पनि परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि हक र अधिकार हामीलाई दिनेछ। अनि यस कारणले आज हामी यहाँनिर विभिन्न जग्गाबाट यहाँनिर किन उपस्थित छौँ भने एउटा ख्रिस्ट परिवारभित्र भएको यो शोकको माहौलमा आज हामी सहभागिता बन्न पाएका छौँ कि हामीले हरेकको जीवनबाट चाहिँ आज प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुभएको छ। उहाँ एउटा मूल बाटो बन्नुभएको छ अनि उहाँले कलवारी क्रुसमा आज तपाईँ र हाम्रो निम्ति रगत बगाउनु भएको छ। अघि मैले पापको कारणले मानिस मृत्युमा परे भनेको छ र प्रभु येशू ख्रीष्टको अनमोल रगतको बलिदानबाट चाहिँ आज हामी हरेक मानिस जातिको संसारको व्यक्तिहरूको लागि पापको ऋण उहाँले तिरिसक्नु भएको छ। अनि यसै कारणले गर्दा विश्वलाई उहाँले परिवर्तन गर्नुभएको छ। विश्वको क्यालेन्डरमा हामी हेर्छौँ भने गुड फ्राइडे भनेर हामी छुट्टी घोषित भएको कुरा पनि हामी देख्छौँ। र यो एउटा इतिहासलाई उहाँले पल्टाउनु भएको छ। अनि साँचो म भन्न सक्छु कि प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गीय राज्यको लागि उहाँ अनन्त जीवनमा प्रवेश गर्नको लागि उहाँ बाटो हुनुहुन्छ। अनि यसै सिलसिलामा म भन्न चाहन्छु कि हामी हरेकको जीवनबाट चाहिँ यदि प्रभु येशू ख्रीष्ट बिना हामीले अशान्तिमा हामी जिरहेको छ भने एकचोटि फर्केर सबै कुरोहरू उपाय सक्नुभएको छ भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्। तपाईँले पनि अनन्त जीवन पाउनुहुनेछ, शरीरमा पनि जीवन पाउनुहुनेछ। पर्छ। अनि यो मृत्युपछि के हुन्छ भन्ने कुरो अनि यो मृत्यु कसरी भयो भन्ने कुरो मैले हजुरहरूलाई संक्षिप्त रूपमा बताएको छु। र हजुरहरूले आजको वचन धैर्यधारणपूर्वक सुनिदिनु भएको लागि हजुर सबैसँगलाई एकचोटि मेरो तर्फबाट धन्यवाद दिँदै यो परमेश्वरको वचनलाई म यहाँ राख्दै उपरान्त समय फेरि पनि आजका स्थानीय पास्टर बाबुलाई म दिन चाहन्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद हो। अनि अब हामी यति बेला ढिलो नगरिकन हामी अगाडि बढ्छौँ।
मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। अर्को जुनी हो, लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने।
कुनै नल्याउँदा हुन्थ्यो नि।
जो जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछ तिनैले अनन्त जीवन, पाउनेछ तिनैले
मे आरो आमा दो।
हो यो काटिहाल्नुहोस् त।
एक बारको जुनी हो।
माटोबाट बनेको अनि माटोमै फर्किनुपर्छ भनेर बाइबलले भन्छ, किनकि माटैबाट त निकालिएको छौ र माटो।